मकर राशि हुने जातक जातिकाहरूका लागि देवगुरु बृहस्पति करिब 13 वर्ष यता उच्च हुँदै गर्दाखेरि विशेष गरेर वैवाहिक क्षेत्रहरू, दाम्पत्य जीवनहरूको क्षेत्रहरूबाट, सन्तान क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति हुँदैछ। सप्तम भावगत अथवा सप्तम भावमा गोचर गरिएका देवगुरु बृहस्पतिले तपाईँको कर्म क्षेत्र र करियर क्षेत्र अनि भाग्य क्षेत्रहरूलाई बदलिने यो पावन क्षेत्र भने पावन समय करिब 13 वर्ष यता तपाईँको सफलताको द्वार, सफलताको ढोका खुल्दैछ मित्र नि महानुभावहरू, जसले तपाईँले भाग्यशाली मात्रै होइन जीवनहरूमा सौभाग्यशाली र सकारात्मक प्रभाव पार्नेछ, जसको प्रभावको कारणले गर्दा व्यापारहरूमा राम्रो उन्नति लाभ प्राप्ति हुनेछ भने वैदेशिक क्षेत्रहरूबाट मा गरिएको लगानी तपाईँको लागि प्रतिफलदायक हुनेछ। वैवाहिक जीवनहरूमा सफलता प्राप्ति हुनेछ भने यो जुन व्यापार व्यवसाय र व्यक्तित्वहरूमा ठुलो रूपमा रूपान्तरण हुने पावन समय भने जुन मकर राशि भएका जातक जातिकाहरूका लागि पनि विशेष गरेर रहिआएको छ। र कर्कट राशिमा देवगुरु बृहस्पतिको गोचर भने मकर राशि भएका व्यक्तिहरूका लागि सुनमा सुगन्ध लाभा लाभान्वित भने जस्तै गरेर पूर्णतया सफलताको वर्षको रूपमा पनि विशेष गरेर रहिआउनेछ मित्र अनि महानुभावहरू। र के कस्तो कुन कुन क्षेत्रहरूमा प्रभाव रहला त? कुनै 5वटा यस्ता क्षेत्रहरू रहेका छन् जुन तपाईँको जीवनलाई नै कायापलट गरिदिन सक्दछन्, भाग्यलाई नै बदलिदिन सक्दछन् र तपाईँको जीवनहरूमा जुन तपाईँका हरेक असफलताको पछाडि जोडिएको सफलतासँग जोडिदिन सक्दछन् यी 5वटा क्षेत्रहरू, जुन ती क्षेत्रहरूमा भने देवगुरु बृहस्पतिले विशेष गरेर प्रभाव रहनेछ। व्यक्तिहरूको आध्यात्मिक चिन्तनहरू बढ्नेछ, व्यक्तिहरू पढाइ लेखाइप्रति एउटा जुन आस्थाहरू जाँदै गर्नेछ भने व्यक्तिहरूले आफ्नो तन्त्र मन्त्र यन्त्र भक्ति साधना जो जति रहेका छन् साधना क्षेत्रहरूमा र देवताको कृपा र सदैव बढ्दै जाने पावन समय पनि विशेष गरेर रहिरहेको छ र यी 5वटा क्षेत्रहरूमा उत्कृष्ट लाभहरू प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू, जुन 100मा 75 अङ्क भने उत्कृष्ट 5वटा क्षेत्रहरूमा भने विशेष गरेर प्राप्ति हुँदैछ मकर राशि भएका व्यक्तिको जीवनहरूमा। ती कुन कुन क्षेत्रहरूमा रहँदैछ भन्ने विषयहरू भने म विस्तारपूर्वक अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन अब टप 5 बेनिफिट्स एरियाहरू जुन जति रहेका छन् यी बारेमा म जानकारी गराउँदैछु। सबैभन्दा पहिलो रहेको छ व्यापार, साझेदारी अनि व्यवसाय क्षेत्रहरू, बिजनेस एन्ड पार्टनरसिप। नयाँ साझेदारी, व्यापारीहरूमा नयाँ र भरपर्दो साझेदार पार्टनरहरू मिल्नेछ। राम्रो एउटा एकल लगानी नभएर साझेदारमा लगानी गरेर राम्रो रूपमा अगाडि बढाउनको लागि दिगो समयसम्म लाभ लिनको लागि राम्रो साथीको खोजीमा भइरहेका व्यक्तिहरूले पनि राम्रो यो साथीहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ, जसलाई पार्टनर भनेर पनि भनिने गर्दछ, जसलाई साथी। व्यवसायमा विस्तार, रोकिएका व्यापारिक योजनाहरू सुचारू हुनेछन् भने राम्रो नाफा आर्जन गर्ने राम्रो योगहरू, सुन्दर योगहरू पनि बनिरहेको छ। वैदेशिक व्यापार, आयात अथवा निर्यात, विदेशसँगहरू सम्बन्धित व्यवसायबाट उच्च लाभ प्राप्ति हुनेछ। तपाईँले राम्रो उत्पादन गरेर आफूले उत्पादन गरिरहेको उत्कृष्ट उत्पादनलाई विदेशसम्म यदि निर्यात गर्न सक्नुभयो र विदेशमा भएका चिजलाई आयात गरेर त्यहाँबाट ठुलो आम्दानी यदि भित्राउन सक्नुभयो भने सक्ने पनि राम्रो योगहरू पनि बनिरहेको छ, जुन व्यावसायिक वर्गहरूको लागि रहेको छ। वैवाहिक जीवन र प्रेम सम्बन्धहरू, विवाहको योग, अविवाहितहरूका लागि विवाहको बलियो राम्रो योगहरू बन्नेछ भने उपयुक्त जीवनसाथीहरू पनि प्राप्ति हुने राम्रो योग बनिरहेको छ। सम्बन्धहरूमा मधुरता, पति पति पत्नी बीचहरू चलिरहेको मनमुटावहरू समाप्त हुनेछ भने सम्बन्धहरू पनि प्रगाढ बन्दै जाने योगहरू बनिरहेको छ। जीवनसाथीहरूको प्रगति, जीवनसाथीहरूको र तपाईँहरूको दुईटैको संयुक्त लगानीले, संयुक्त विचारले र संयुक्त योजनाले गरिएका हरेक आर्थिक स्थितिहरूलाई पनि ठुलो सुधारहरूमा ल्याउनको लागि ठुलो सहयोगहरू पनि विशेष गरेर मिल्नेछ। आर्थिक लाभ र आम्दानीमा वृद्धि, नियमित आम्दानी अथवा गुरुको 11औं भावमा दृष्टि पर्ने हुनाले आम्दानीका नयाँ स्रोतहरू फेला पर्दै जानेछन्। दिन प्रतिदिन गरिएको कर्मले गर्दाखेरि पनि राम्रो क्षेत्रहरूमा तपाईँले राम्रो कर्म गर्नुहुन्छ, राम्रो कर्मद्वारा राम्रो धनहरू लाभ हुने, धन आर्जन हुने राम्रो योगहरू पनि बनिरहेको छ। फँसेको धन फिर्ता प्राप्ति हुनु, पुरानो लगानीबाट कसैलाई दिएको पैसा सहजै फिर्ता पाउन सकिनेछ भने अड्किएका धनहरू, विवादमा परिएका धनहरू यदि त्यस्ता छन् भने पनि त्यसले पनि राम्रो प्राप्ति गर्ने अथवा त्योबाट पनि एउटा धन प्राप्ति गर्ने एउटा राम्रो बाटोहरू पनि प्राप्ति हुँदै जानेछ। सम्पत्ति जोड्ने अवसर, भूमि, भवन अथवा सरकारी अथवा सवारी साधनहरू खरिद गर्ने अथवा बिक्री गर्ने राम्रो योगहरू बन्ने योगहरू पनि बनिरहेको छ, जसले कन्सल्टेन्सीसँग सम्बन्धित र साथसाथै जुन व्यापार व्यवसायसँग सम्बन्धित भएर कुनै पनि कारहरू भए, कुनै पनि मोटरसाइकलहरू भए, यस्ता इन्जिनसँग सम्बन्धित काम गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति हुनेछ। व्यक्तित्व विकास र मानपद प्रतिष्ठाहरू, मानसिक शान्ति, लग्न भावमा गुरुको दृष्टि पर्दा अलमल र मानसिक तनावहरू हट्नेछ भने निर्णय क्षमता, सही समयमा सही निर्णय लिन सक्ने क्षमताहरूको विकास हुनेछ।
जसले गर्दा तपाईँको भावी योजनाहरू राम्रो बन्नेछन् र साथसाथै कार्य राम्रो सुन्दर कर्महरू गर्ने अवसरहरू प्राप्ति हुनेछ। सामाजिक सम्मान, समाजहरूमा तपाईँको लोकप्रियता, इज्जत र प्रतिष्ठाहरूमा वृद्धि हुँदै जानेछ। वैदेशिक यात्रा र भाग्यको साथ विदेश यात्रा, अध्ययन, रोजगार र अध्यात्मका लागि अथवा अध्यात्मका लागि विदेश यात्रा गर्ने चाहना तपाईँका पूर्ण हुँदै जानेछन् अथवा पूर्ण बन्नेछन् भने भाग्यको उदय, भाग्यले पूर्ण साथ दिने हुनाले धेरै मिहिनेत अथवा थोरै मिहिनेत गर्दाखेरि पनि धेरै सफलताहरू प्राप्ति गर्ने राम्रो अनि उत्कृष्ट योगहरू पनि बनिरहेको छ अथवा उनीहरूको मिहिनेतको फल प्राप्ति हुने समय पनि बनिरहेको छ। धर्म, कर्म र परोपकारी कामनाहरूमा व्यक्तिहरू विशेष गरेर अगाडि बढ्ने योगहरू पनि विशेष गरेर रहिआएका छन् मित्र अनि महानुभावहरू, जुन मकर राशि भएका व्यक्तिको जीवनहरूमा भने विशेष गरेर सक्रिय रूपमा व्यवसाय क्षेत्र सबैभन्दा उत्कृष्ट रहेको छ। दाम्पत्य सुखको क्षेत्र, सन्तान सुखका क्षेत्रहरू एकदम राम्रो बन्दै गएका छन् भने विदेश वैदेशिक यात्राहरूसँग सम्बन्धित जोडिएका क्षेत्रहरूबाट पनि तपाईँलाई पूर्णतया लाभ र पूर्णतया उन्नति भने अवश्यमेव प्राप्ति हुँदै जानेछन् भन्दै आजको पावन विषय अनि पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय।